गुड मर्निङ साथीहरू सबैजना। आज चाहिँ म यो पाँच फिल्मको सदरमुकाम नगरपालिका वडा नम्बर 3 अवस्थित तारेखिममा उपस्थित भएको छु। आज चाहिँ यहाँ हाम्रो हेमेली निर्माण पाथबाट यहाँ चाहिँ डस्टबिन ठाउँ ठाउँमा राख्ने भएकोले गर्दा आज यहाँको समितिलाई अनि यहाँ हस्तान्तरण गर्नको लागि हामी सुङ्नीमा अवस्थित रहेको यो एकदम यहाँ चाहिँ वितरणको लागि यहाँ चाहिँ एकदम बोकेर आउँदैछन्। ल यहाँ चाहिँ चट्टसँगले तारेखिममा यसरी उपस्थित भएका छौँ हामी। यो चाहिँ हाम्रो
हुनुहुन्छ दाजु?
यो चाहिँ अब ल।
सबैजनालाई। मेरो नाम मनकुमार राई, म हेमेली निर्माण पाथ फिदिम 3 इकाइको सचिव। म थोरै आसन ग्रहणबाट यो सानो हाम्रो छोटो सानो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। हेमेली निर्माण पाथ वडा इकाइका अध्यक्ष श्री डुप्राबहादुर राईलाई आसन ग्रहण गरिदिने म हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर हेमेली निर्माण पाथ जिल्ला शाखा सचिव श्री रमेश सिग्देललाई पनि आसन ग्रहण गरिदिनलाई म हार्दिक अनुरोध गर्दछु।
नमस्कार।
धन्यवाद। त्यसै गरी हेमेली निर्माण पाथ नगर कमिटीका सचिव श्री कैलाश राईज्यूलाई पनि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म स्वास्थ्य चौकीका इन्चार्ज ममता श्रेष्ठलाई पनि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। तायरुङ रिखिमका सचिव हाम्रो राजु सरलाई पनि आसन ग्रहण गरिदिनलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो सुम्निमा समाजका अध्यक्ष श्री शिवकुमार राईज्यूलाई पनि आसन ग्रहण गरिदिन गर्दछु। त्यसै गरी हामीले निर्माण गर्दछु। हाम्रो अहिले राईलाई पनि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। बुद्धिजीवी समाजसेवी आदरणीय दाई हाम्रो नफरत दाईलाई पनि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो वडा नम्बर 3 हेमेपातका वडा नम्बर 3 का विभिन्न पदमा रहनुभएका पदाधिकारीज्यूहरूलाई पनि आफ्नो स्थानमा आसन ग्रहण गर्ने म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। म यो आसन सानो हाम्रो डस्टबिनहरू यहाँनिर राख्नुपर्छ कि भन्ने खालको हाम्रो टिमले चाहिँ निरीक्षण गर्नुभएको थियो। त्यही भएकोले गर्दाखेरि हाम्रो तायरुङ खिमको परिवार अथवा समितिलाई डस्टबिन दिनुपर्छ, सहयोग गर्नुपर्छ भन्ने खालको पदक्षेप त्यो मिटिङले पारित गरे बमोजिम हामी यो डस्टबिन वितरण गर्ने भएर हामीले आजको दिनमा यहाँहरू माझ हामी उपस्थित छौँ। मैले यो छोटो जानकारी गराएँ र अब हामी डस्टबिन वितरण नै गर्छौँ होला। डस्टबिन वितरण गर्नको लागि म हाम्रो हेमेली पाथका अध्यक्ष लगायत हाम्रो हेमेली पाथका टिम जिल्ला सचिव, नगर सचिवज्यूहरूलाई, हाम्रो यस तायरुङ खिमका सचिवज्यूलाई यो डस्टबिन हस्तान्तरण गर्नलाई म अनुरोध गर्दछु। त्यो दुईवटा मात्र, दुईवटा मात्रै हाम्रो तर्फबाट ल।
आउनु तपाईँ झन् खतरा।
त्यसै गरेर बिट खको बिट ख व्यक्तिगत तर्फबाट हाम्रो बिट दाइले
यहाँ फोटो खिच्यौँ है।
यताबाट निर्माण पाथ फिदिम 3 इकाइको सचिव म।
अब हाम्रो चाहिँ वितरण भइसक्यो है ल।
वडा इकाइ फिदिम 3का अध्यक्षज्यू अनि हाम्रा एचएनपी नगरका सचिवज्यू, तायरुङ रिखिमका सचिवज्यू, सुम्निमा समाजका अध्यक्षज्यू, अनि हाम्रो सञ्चालक सर, अनि तायरुङ रिखिमका सदस्य, ज्यूहरू अनि एचएनपीका विभिन्न पदाधिकारी अनि हाम्रो स्वास्थ्य चौकीका प्रमुखज्यू, म सम्पूर्ण उपस्थितिमा मेरो हृदयभरिको हजुरहरूलाई म यो कोमल हजुरलाई सानो भए पनि एउटा अभियान हो, असल अभियान हो। यो अभियान गरिरहँदा म हेभेली निर्माण पाथ वडा इकाइ फिदिम 3लाई हार्दिक धन्यवाद दिन चाहन्छु। र तायारुङ रिखिमलाई यो सहयोग गरिरहँदा हामीले योभन्दा अगाडि पूर्वकालतिर पनि आर्थिक, भौतिक, नैतिक तरिकाले सहयोग गरिरहेको अवस्था हो भन्ने अप्रत्यक्ष र प्रत्यक्ष रूपमा पनि हामी सहभागी भइरहेको हो। संस्थागत रूपमा, प्रत्यक्ष रूपमा यस्तो कुराहरू अभियानहरू लिएर नआए तापनि व्यक्तिगत रूपमा संस्थाका मान्छेहरू, व्यक्तिगत रूपमा संस्थाका पदाधिकारीहरू आएर यहाँ सहयोग गरिरहेको अवस्था हो। योभन्दा अगाडि पनि विभिन्न अभियानमा साकेलाको चाडपर्वको अवसरमा विभिन्न कार्यक्रम हुँदा पनि हाम्रो जिल्ला एलएमहरूले सहभागी गरेर यहाँनिर योगदान दिएको कुरा सर्वविदितै छ। हामी हेभेली निर्माण पाथ एउटा सङ्कुचित विचारधारामा अगाडि बढिरहेको, बाहिरबाट देखे तापनि यो फराकिलो विचारले अगाडि बढिरहेको छ, सर्वधर्मको पाथले अगाडि बढिरहेको छ। तसर्थ विभिन्न धर्मलाई आस्था राख्ने धर्मावलम्बीहरूलाई, विभिन्न जातका संस्कार संस्कृतिहरूलाई पनि जगेर्ना गर्नैपर्छ। त्यसलाई त्यो कुसंस्कार हो भने, विकृति हो भने त्यसलाई परिमार्जन गरेर लैजाउँ भन्ने अभियानमा छँदैछ, होइन? संस्कार संस्कृतिलाई जगेर्ना गर्दा गर्दै कल्चरको कुरालाई अगाडि बढाइरहेको अवस्था छ। यो अवस्था हुँदाहुँदै पनि हाम्रो तायारुङ रिखिमलाई अझ हाम्रो यो आफ्नै ठाउँको एरियामा भएको संरक्षणको कार्यलाई अगाडि बढाउनको लागि विभिन्न तरिकाले अब हामी यो मात्रै होइन, योभन्दा अझ खुड्किलो अगाडि बढाउनको लागि के गर्नुपर्छ भन्ने कुरा हामीलाई सूचना के गर्नु पर्यो भन्दाखेरि हामीले बाटोमा खाएको चक्लेटको एउटा खोल पनि गोजीमा लाएर यहाँसम्म ल्याउनु पर्यो र यो डस्टबिनमा हाल्नु पर्यो भन्ने कुरा चाहिँ हामीले सूचना गर्नुपर्छ। किनभने मान्छेलाई हामीले डस्टबिन त वितरण गऱ्यौँ, तर डस्टबिनमा लाउने फोहोर लाउनुपर्छ भन्ने चेतना मान्छेमा भइदिएन भने फेरि जस्ताको तस्तै हुँदो रहेछ। अनि हामीले अरूले फालेको चाहिँ फोहोरहरू हामी समितिले पो फेरि बटुल्नुपर्ने अवस्था हुँदो रहेछ। त्यो भएकोले गर्दाखेरि मान्छेलाई सचेतना पनि जगाउनुपर्छ कि भन्ने मेरो चाहिँ विचार हो, विचारधारा हो। र यसलाई अब स्ट्यान्ड चाहिँ हाम्रो तायारुङ रिखिमकै समितिले स्ट्यान्ड बनाएर त्यो मजाले र हामी हातेमालो गर्नुपर्छ। जस्तै स्वर्गीय मार्ग सङ्घ पनि एउटा चाहिँ सामाजिक संस्थाको रूपमा नेपालमा दर्ता भएको छ, समाज कल्याण परिषदको रूपमा परिषदमा चाहिँ दर्ता भएको छ, पान नम्बर लिएर अगाडि बढेको छ, विविध रूपमा सामाजिक काम गर्छु भनेर अगाडि बढेको छ, आत्मिक जागरण गर्दै अगाडि बढेको छ। र यसरी समाज कल्याणको कुराहरू गर्दै जाँदा हातेमालो गर्न सकौँ भन्ने कुरा पनि यहाँहरूलाई म जाहेर गर्छु। यो आग्रह गर्दै मेरो थोरै यो कुरा यहीँ टुङ्ग्याउँदै डस्टबिन वितरण गर्नुहुने संस्था र लिइदिनु हुने संस्थालाई पनि मुरीमुरी धन्यवाद दिँदै आगामी दिनमा पनि सहकार्य र हातेमालो गर्दै जाउँ भन्ने पनि अपेक्षा राख्छु। यतिमै मेरो केही शब्दहरू भनाइहरू अन्त्य गर्छु। नमस्कार।
कार्यक्रमका अध्यक्षज्यू तथा यस वडाका स्वर्गीय मार्ग सङ्घका अध्यक्षज्यू, जिल्ला स्वर्गीय मार्ग सङ्घका सचिवज्यू, अनि स्वास्थ्य चौकीका इन्चार्जजी, हाम्रो यस तायारुङ रिखिमका सक्रिय सदस्य, हाम्रा समाजसेवी भाइ नरप्रसादज्यू, यस फिदिम नगरपालिकाको स्वर्गीय मार्ग सङ्घका सचिवज्यू, यस हाम्रो सुम्निमा समाजका अध्यक्षज्यू लगायत विभिन्न स्वर्गीय मार्ग समाजको तह तब्कामा रहेर बस्नुहुने रहनुभएका हार्दिक नमन तथा सेवा भन्न चाहन्छु। र एकदमै यो महत्त्वपूर्ण कार्यक्रममा तपाईँहरूको तन मनबाट अनि यी भौतिक सामानहरू वितरण गर्नुभएकोमा एकदमै हार्दिक धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। हाम्रो हृदयदेखि नै यो आभार व्यक्त गर्न चाहन्छु र हाम्रो पनि धेरै मन छुने काम गर्नुभएको छ। तपाईँहरूको यो समाजसेवाको काम हामीले बाहिरबाट, तपाईँहरूले भित्रबाट भन्दा बाहिरबाट निहाल्दाखेरि कस्तो हुन्छ भन्ने कुरो चाहिँ एक महत्त्वपूर्ण हुन्छ। एकदमै महत्त्वपूर्ण सहयोगको काम गरिरहनु भएको छ। यसप्रति हामी पनि एकदमै आत्मादेखि आभार व्यक्त गर्न चाहन्छु। किनभने त हाम्रो त यहीँ हाम्रो तायारुङ रिखिम सम्पूर्णको, यी हाम्रो राईहरूको मात्र होइन, यी पर्यटन प्रबन्धनका लागि यी हाम्रो नगरको, वडाको र राष्ट्रको नै हो। तपाईँहरूले पनि साथ सहयोग जति बेला समस्या पर्छ त्यति बेला सहयोग गर्नुभएको छ र त्यसको लागि पुनः आभार व्यक्त गर्दै अब यी हाम्रो यो के हो भन्दाखेरि पहिचान जोगाउन, इतिहास जोगाउन, केही विकास गर्ने गति हुँदैन। यो चाहिँ हाम्रो संस्कार संस्कृतिहरूको पहिला यस्ता थिए भनेर ज्ञान दिलाउनको लागि बनाइएको। यसको लागि तपाईँहरूले महत्त्वपूर्ण सहयोग गरिरहनु भएको छ र यी सहयोगहरूको लागि हामी पनि छौँ। र अब भन्दै मेरो यो छोटो भनाइ यहीँ व्यक्त राख्दै अब हामी यस शनिबार सरसफाइ बाटो अलिक समस्या भइरहेको हुनाले बाटोको हामी बनाउने यो अभियानमा छौँ। त्यसमा पनि तपाईँहरूको प्रचार प्रसार होस् भन्न चाहन्छु। र हाम्रो विशेष त धेरै गर्दै जाउँ, हामीले गर्नेसम्म सहयोग हामी पनि गर्छौँ। तपाईँहरूले बाट त धेरै सहयोग गरिरहनु भएको छ, यसलाई निरन्तरता भए होस् भन्ने हामी त चाहन्छौँ भन्दै सम्पूर्ण वडादेखि जिल्ला लगायत सम्पूर्ण तह तबका र कमिटीहरूलाई नै विशेष आभार लगायत अझ प्रगतिको शुभकामना व्यक्त गर्दै मेरो भनाइ यही हुन्छ। हस्त।
समापन गरिन लागि म हेमिली नेवार वडा नम्बर 3 का अध्यक्ष श्री दुर्गा बहादुर राईलाई यो अनौपचारिक कार्यक्रम समापन गरिन लागि म अनुरोध गर्दै म पनि बिदा हुन्छु। हस्त, नमस्कार।
जय सेवा, नमस्कार। हुन्छ, आजको हाम्रो पुरै हाम्रो डस्टबिन वितरण कार्यक्रमको हाम्रो सञ्चालक मनकुमार भाइ र हाम्रो तायरुङदेखिका सचिव हाम्रो राजकुमार राजबहादुर सर, हाम्रो वडा नम्बर 3 का हाम्रो जुन स्वास्थ्य चौकीका हाम्रो ममता, हाम्रो म्याडम लगायत हाम्रो सेवा नमस्कार। हामीले किनभने यो तायरुङदेखिमा चाहिँ अब हामीले यो आजको किनभने सेवा चाहिँ हाम्रो सानो अनि पहिलो सुरुवात छ वा हामीले गरिस् भन्दा गरेँ भन्ने जस्तो मात्रै हामीले एउटा सानो गरिरहेछौँ। यसमा चाहिँ हामीले किनभने यत्रो चाहिँ गर्नु चाहिँ नपर्ने, तर आज हामी बाध्यतावश र हामी आज एउटा समयले यसरी हामीलाई जुटाए पनि यसमा म पनि आज यस्तो त नहोला जस्तो मलाई चाहिँ लागेको थियो, तर अब गर्दै लाँदा लाँदा यस्तो राम्रै नै भयो जस्तो लाग्यो। अब सानो भएको अब हाम्रो संस्था पनि भर्खरै नै भएको कारणले ठुलो आर्थिकहरू हामीले गर्नु नसक्यौँ। सानो एउटा यो सानो कुरोहरूबाट मात्रै हामीले अहिले थालनी गर्दैछौँ। अब आउँदो दिनहरूमा हामी यहीँ छौँ, हाम्रो सल्लाह हजुरहरूको अब सल्लाह सुझाव लिएर हामीलाई अब यहाँ के को आवश्यक हुन्छ अनि हामीले केसम्म हामीले सेवा गर्न सक्छौँ अब र हामी सल्लाह गरेर फेरि आउँदो दिनहरूमा हामी यो सेवाहरूलाई चाहिँ फेरि निरन्तर नै हामी गर्नेछौँ भन्दै आजको यो हाम्रो डस्टबिन वितरण कार्यक्रमलाई चाहिँ यहीँ नै समापन भएको घोषणा गर्छु। हुन्छ, हस्त, सेवा।
अब हामी अब यसो उयो गर्ने मात्रै त हो।
सौजन्य बिर्खा दाइले पनि गर्नुभएको छ।
माध्यम हो अब।
अनि फोहोर
अब अरू सङ्घ संस्थाले पनि देख्छन् भन्ने पनि हो।
अब अन्तिम चरणमा छौँ। अब यसलाई हामी फोहोरलाई एकदम सङ्कलन गरेर यसभित्र हाल्नेछौँ अनि हालेर हामी फेरि राख्नेछौँ। ल, यहाँ चाहिँ अब वितरण पनि भइसकेको छ। अब यहाँ चाहिँ अब हामी एकदम यो फोहोरहरू अब उठाएर हामी सबै पनि अब गर्न तयारी छौँ, हामी गर्दैछौँ सबैजना छरिएर। अनि आफ्नो फोहोर यसरी टिप्दैछौँ। अनि हामी फोहोर टिपेर यही डस्टबिनमा टक्क यसरी हाल्नेछौँ। सबैजना आएर पनि जति पनि यहाँ खानुहुन्छ, जति पनि मिठाई बिस्कुट खानुहुन्छ, तपाईँहरू बाटोमा नफ्याँकिकन गोजीमा लाएर यो डस्टबिनमा राखिदिनु होला। यही विनम्र अनुरोध गर्दछौँ हामी सबै ताइरुखिम परिवार। स्ट्यान्ड चाहिँ हाम्रो नरप्रसाद दाइबाट उपलब्ध हुँदैछ साथीहरू, होइन? यो जस डस्टबिन राख्ने चाहिँ उपलब्ध चाहिँ हाम्रो यता नरप्रसाद बुङछेङबाट सुरुवात हुँदैछ। अब यसको स्ट्यान्ड चाहिँ हाम्रो प्रकाश चाहिँ एकदम यहाँ चाहिँ एकदम अरिलो दरिलो हावाहुरी आउँदाको बचत गर्दै हुनुहुन्छ। ल, यो चाहिँ हाम्रो एकदम अभ्यास लागिरहेको छ। हामी चाहिँ अब यहाँ वितरण गरे सँगसँगै हामी अब हेभेनली निर्माण पाथबाट अब एकदम ल
यहाँ थाक छ यो हैन, डस्टबिनमा हाल्नुपर्ने भयो यहाँनिर।
ल
फोहोर मैला, फोहोर मैलाहरू
ल
डस्टबिनमा लगाइराख्ने हो, त्यहाँदेखि
ल गर्नुपर्छ सर सबै।
भोलि पर्सि आगो बाल्ने हो, दाउली पकाएर खाने होला।
यहाँ चाहिँ अब सचिवदेखि लिएर सर ल
ल है, यो अब यो भिडियो मार्फत म के भन्न चाहन्छु भने यो यसरी अब फोहोरहरू अव्यवस्थित छ।
ल
यो ताइरुङ खिमको जुन परिवार हुनुहुन्छ नि, यो भोरिएपछि केही व्यवस्थापन चाहिँ उहाँहरूले उहाँको टिमले गरिदिनु पर्यो। यो मैले अनुरोध गरेँ यहाँ यो ताइरुङ खिमको परिवारलाई।
ल धन्यवाद तपाईँलाई पनि।
ओके,
ल यसरी आज चाहिँ हामी आज
यही फोटो मार्फत सबैले यहाँ आएर खानेहरूले यो कचौरा चाहिँ यहाँ डस्टबिन यसरी हालिदिने होला, जताततै पाए नफ्याँक्नु होला भन्ने अनुरोध गरियो।
कसरी लानु पर्यो? ल ल धन्यवाद तपाईँलाई जानकारीको लागि। आज हामी वितरण गरे अनुसारै हामी आज चाहिँ यहाँ चाहिँ अब हामी सबैजना आएका छौँ। अनि यहाँ चाहिँ हाम्रो सुङनिमा समाज हाम्रो यता अध्यक्ष हाम्रो मामा हुनुहुन्छ, शिव मामा। मामा तपाईँ के भन्नुहुन्छ आजको यस विशेष थोरै यहाँको जानकारी?
आजको कार्यक्रम चाहिँ यहाँ यो हेमेली पात निर्माण फिदिम नगरपालिका 3 ले निकै राम्रो कामको सुरुवात गरेको छ।
हजुर
उहाँहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, ल thank you so much मामा। हाम्रो अब हाम्रो फिदिम वडा नम्बर 3 को हाम्रो सचिव हुनुहुन्छ मनकुमार है, अनि उहाँ चाहिँ हेभेनली निर्माण पाथको सचिव। अनि हजुर सर, यहाँ तपाईँहरूले आज जे होस् डस्टबिन वितरण गर्नुभएको छ, यसको उद्देश्य चाहिँ के होला sir?
यो सर्वप्रथम त यहाँको भिडियो मार्फत म नमस्कार टक्राउन चाहन्छु। मेरो नाम चाहिँ मनकुमार राई, फिदिम नगरपालिका वडा नम्बर 3, घर चाहिँ मेरो दैटार हो। यो आजको जुन यो डस्टबिन फोहोर व्यवस्थापन तथा डस्टबिनलाई हामीले यहाँनिर वितरण गरेका छौँ हाम्रो यो हेमिली पात वडा इकाइको तर्फबाट। यो विशेष गरेर हाम्रो ताइरुङ खिम एकदमै सौन्दर्यले भरिपूर्ण छ। त्यसमा हामीले यो केही समय अगाडि चाहिँ यो ताइरुङ खिममा घुम्न आउने क्रममा अथवा हाम्रो त्यो भिजिट थियो, भिजिट हुँदाखेरि हाम्रो 3 नम्बर वडाले चाहिँ यो अव्यवस्थित यो फोहोर मैला देख्यो, त्यसलाई व्यवस्थापन गर्नुपर्छ भन्ने हाम्रो संस्थाको उद्देश्य पनि थियो र त्यसलाई चाहिँ हामी व्यवस्थापन गर्नुपर्छ। हामी थोरै दुई चारवटा डस्टबिन यहाँ राख्न सक्यो भने हाम्रो यो सुन्दरतालाई अझ सुन्दरता दिन्छ कि भन्ने हाम्रो वडाको ठम्मै भएको कारणले गर्दाखेरि आज मिति 2082 साल 5 महिना 10 गतेको दिन चाहिँ हामीले यो डस्टबिन वितरण गर्ने हामीले कार्यक्रम गरेको हो sir।
Thank you so much Mankumar sir. यहाँ चाहिँ अब हाम्रो हेभेनली निर्माण पाथ जिल्ला सचिव सर हुनुहुन्छ र रेशन त्यागी रमेश सिद्धुम्खा, उहाँको भनाइ पनि सुनौँ। रमेश सर, तपाईँ के भन्न चाहनुहुन्छ हजुर?
नमस्कार, म रमेश सिप्तुङखा, रेशन त्यागी, एचएनपी जिल्ला शाखा 5 तर्फको सचिव। आज हामीले यो वडा इकाइको तर्फबाट हामीले डस्टबिन वितरण कार्यक्रम राखेको अवसरमा यहाँनिर म पनि नआएको धेरै भएछ र यहाँनिर घुम्न आउनु त आफ्नो ठाउँमा छ, तर यहाँनिर यो पुरातात्विक वस्तुहरू एकदमै धेरै राखिएको छ र यसमा चाहिँ घुम्न आउनु होला सबैजनालाई म भन्न चाहन्छु। यहाँनिर घुमेर चाहिँ हाम्रो परम्परा कालदेखि चलाइल्याएका हाम्रो बाजे चेप्जूहरूले चलाएको कुराहरू यहाँनिर छ। हाम्रो रीतिथितिमा के के चलाइन्थ्यो, हाम्रो संस्कारतिर के के पर्थ्यो भन्ने कुराहरू धेरै हामीले हेर्न पाउँछौँ। यहाँनिर फोटो सेसनहरू गर्ने, भिडियोहरू बनाउने अनि रमाइलो फ्रेस हुने जस्ता कार्यहरू हुन्छ। यसमा चाहिँ सबैजनालाई हेर्न आउनको लागि म अनुरोध गर्दछु र आज डस्टबिन वितरण भएको छ र आगामी दिनमा एचएनपी अथवा हेभेनली निर्माण पाथ जिल्ला अथवा इकाइहरूले अरू कार्यक्रमहरू पनि गर्दै जानेछ। यति नै कुराहरू मैले राखेँ।
Thank you सचिव सर।
धन्यवाद।
यो डस्टबिन चाहिँ यहाँ राखेको छौँ। सो डस्टबिन गर्दै यहाँ चाहिँ सरसफाइ गर्दैछौँ। हाम्रो स्वास्थ्य चौकीबाट पनि आउनुभएको छ। आज चाहिँ यता हाम्रो सबैजना मिलेर चाहिँ फोहोर चाहिँ धेरै यो चाहिँ अलपत्र भएको थियो, जताततै छरिएको थियो। त्यो भएर आज हामी व्यवस्था गर्नको लागि हाम्रो यहाँ हेभेनली निर्माण पाथबाट आएका छौँ। अनि हाम्रो अब फिदिम 3 वडा नम्बर 3 का हाम्रो अध्यक्ष हाम्रो पुत्र बहादुर हुनुहुन्छ, उहाँको पनि थोरै जानकारी सुनाऊ। अङ्कल, अब यहाँ चाहिँ तपाईँले यो वितरण गर्नुभयो, योभन्दा पहिला फोहोरहरू धेरै होइन जताततै छरिएको थियो, अब यो डस्टबिन लिएर त्यसो गरेर राख्नुभएको छ, यसको उद्देश्य चाहिँ के छ बा?
यो चाहिँ यो अलिक फोहोर मैलाले चाहिँ वातावरणमा पनि अलिकति दूषित ल्यायो। अनि हामीले यो एउटा पर्यटन क्षेत्रलाई चाहिँ यसले अलिक नकारात्मक राम्रो देखिएन र हामीले चाहिँ एउटा हाम्रो हेमेली निर्माण पात हाम्रो वडा नम्बर 3 ले चाहिँ यो दिँदा चाहिँ केही हामीलाई राम्रो, हाम्रो ताइरुङ रिखिमलाई धेरै राहत पुग्छ होला र अरू आउने मान्छेहरूलाई पनि राम्रो हुन्छ होला भनेर हामीले यो चाहिँ वितरण गरेको छ है।
हुन्छ, thank you so much बा। ल हेलो हेलो, नमस्ते सबैजनालाई। अनि यो चाहिँ हाम्रो अब तायखिममा यो आउँदो शनिबार चाहिँ तपाईँको अब यो शनिबार आउँदा चाहिँ यहाँ चाहिँ अब श्रमदान गर्नेछ सरसफाइ। तपाईँहरू सबैजना आएर चाहिँ यहाँ श्रमदान गर्न सक्नुहुन्छ, जो कोही सबैजना आउनु होला होइन। स्कुल व्यवस्थापन समितिहरूबाटदेखि लिएर अनि हाम्रो हेभेनली निर्माण पातबाट सबैजना आउने भएको छ। अनि तपाईँको परिवर्तनबाट पनि आउने भएको छ। तपाईँहरू सबैजना आएर यो हाम्रो तायखिमलाई श्रमदान गर्नुहोला भन्ने मेरो दुई शब्द यहीँ राख्दछु।
नमस्ते सबैजनामा।